Sponsored by
Extreme Energy Drink.
नेपालले सिमाना मिचेको विवादमा बालेन बोल्नुभन्दा अघिल्लो दिन नै भारतले सुस्तामा काम रोकेको खुलासा। दुवै देशको सहमतिमा मात्र काम गर्न सकिने। रविलाई भारतमा पुष्पवृष्टि र बाजागाजा सहितको भव्य स्वागत, उच्च स्तरीय राजनीतिक भेटवार्ता। विपक्षी दलले बेलघेराउ गरेपछि संसद बैठक 25 गतेसम्मका लागि स्थगित। प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान। हर्क साम्पाङ जस्तो अर्ग्यानिक नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने सुदन किराँतीको दावी। बालेन शाहले अक्षम्य गल्ती गरेको ठहर। चुनाव हारेपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा बोल्दै केपी ओली राष्ट्रिय कार्यशालाको उद्घाटन गर्ने। र वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मानसिंह पक्राउ, नागरिकता लिखत सम्बन्धी कसुरमा अनुसन्धान गरिँदै।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भारतमा भव्य रूपले स्वागत गरिएको छ। लामिछाने भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपाको नयाँ दिल्ली स्थित मुख्यालयमा पुगेका थिए। त्यहाँ उनलाई पुष्पवृष्टिसहित भव्य स्वागत गरियो। भाजपाका अध्यक्ष नितिन नवीनले सभापति लामिछानेलाई फुलको गुच्छा दिएर स्वागत गरेका थिए। लामिछाने र नवीनबीच भेटवार्ता समेत भएको थियो। लामिछाने भाजपा कार्यालय पुग्दा बाजागाजा बजाएर नाचगान समेत गरिएको थियो। नर्तकीहरूले सांस्कृतिक नृत्य देखाएका थिए। भाजपा कार्यालयमा नेपाली समुदायका व्यक्तिहरू पनि पुगेका थिए। उनीहरूले रविलाई खादा लगाएर सम्मान गरेका छन्।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने 5 दिने भ्रमणका लागि भारत पुग्दा उनलाई निकै स्वागत गरिएको छ। सोमबार उनी नयाँ दिल्ली पुगेका हुन्। उनलाई निकै स्वागत गरिएको थियो। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भारत गएका लामिछानेको दिल्ली विमानस्थलमा भाजपा महासचिव अरुण सिंह र विदेश विभाग प्रमुखले स्वागत गरेका थिए। रासपाका अनुसार लामिछानेले जुन 5 तारिकसम्म नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक भेटवार्ता गर्नेछन्। उनले भाजपा नेतृत्व, भारत स्थित नेपाली समुदाय तथा शुभेच्छुकहरूसँग भेट गर्नुका साथै अयोध्याको भ्रमण समेत गर्ने कार्यक्रम छ। यसैबीच लामिछानेको स्वागतमा नयाँ दिल्लीका विभिन्न स्थानमा लामिछानेको तस्बिर राखिएको भिडियो यतिबेला सञ्जालमा निकै चर्चामा छ।
Extreme Energy Drink.
Birgunj महानगरपालिकाका मेयर राजेश मान सिंह पक्राउ परेका छन्। प्रहरीले उनलाई मंगलबार बिहान पर्साको ठोरी क्षेत्रबाट नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार सिंह विरुद्ध जेठ 8 गते नै पक्राउ पुर्जी जारी गरिएको थियो। उनीमाथि नागरिकता लिखत सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार मेयर सिंहले सिन्धुपाल्चोकको इन्द्रावती नगरपालिकाकी रिता भट्टराईकी छोरी रुबिना श्रेष्ठलाई आफ्नी छोरी देखाएर फर्जी जन्मदर्ता तयार गरेको आरोप छ। सोही जन्मदर्ताको आधारमा नागरिकता बनाइएको भन्दै उनीमाथि लिखत सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइएको हो। यसै प्रकरणमा अनुसन्धानका लागि प्रहरीले सोमबार मेयर सिंहका स्वकीय सचिव सत्यराज घिमिरेलाई पनि नियन्त्रणमा लिएको थियो। पक्राउ पुर्जी जारी भएपछि जेठ 13 गते मेयर सिंह पर्सा जिल्ला अदालत पुगेका थिए, तर अदालतको व्यस्तताका कारण कानुनी प्रक्रिया अघि बढ्न नसकेको बताइएको थियो। त्यसपछि उनी अदालतबाट फर्किए। पर्सा जिल्ला अदालतले यही मुद्दामा मेयर सिंहसँगै रिता भट्टराई तथा वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 का तत्कालीन स्थानीय पञ्जिका अधिकारी भिकारी राय यादव विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ।
Extreme Energy Drink.
प्रधानमन्त्री बालेन शाह बोल्नुभन्दा अघिल्लो दिन नै भारतले सुस्तामा काम रोकेको खुलासा। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गतेको संसदमा सीमा विवादबारे विवादास्पद अभिव्यक्ति दिएको र त्यसैका आधारमा भारतीय पक्षले सुस्तामा निर्माणाधीन तटबन्धमा अवरोध गरेको हल्ला गरिए पनि अघिल्लो दिन जेठ 16 गते नै भारतीय पक्षले आपसी सहमतिमा मात्रै काम अघि बढाउन भन्दै तत्कालका लागि काम रोकिदिएको खुलासा भएको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 मा निर्माणाधीन तटबन्धको काममा भारतीय पक्षले जेठ 16 गते नै अवरोध गरेको खुलेको हो। सुस्ता।
नारायणी नदीको कटान रोक्न 14 करोडको लगानीमा 4 ठाउँमा तटबन्ध निर्माणको काम भइरहेको छ। त्यसमध्ये तेस्रो ठाउँमा तटबन्ध निर्माण गर्न सुरु भइरहँदा भारतीय पक्षले नो मेन्सन ल्यान्ड भन्दै दुवै देशको सहमतिमा मात्रै काम गर्न भनेको हो। जेठ 16 गते सुस्ता तटबन्धको निर्माणको अनुगमन गर्न प्रमुख जिल्ला अधिकारी दीपक राज नेपाल, जिल्ला समन्वय समिति प्रमुख भगवती प्रसाद यादव, सशस्त्र प्रहरी बल पश्चिम नवलपरासी प्रमुख गोविन्द बहादुर खाती, जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक रामबहादुर केसी लगायतको टोली सुस्तामा पुगेको थियो। नेपाली टोली आयोजना अनुगमन गर्न पुगेको जानकारी पाएपछि भारतीय सीमा सुरक्षा बलका प्रतिनिधि पनि त्यहाँ पुगेका थिए र त्यो ठाउँलाई विवादित रहेको भन्दै सहमतिमा मात्रै निर्माण कार्य अगाडि बढाउन आग्रह गरे। उनीहरूको आग्रहपछि काम रोकिएको प्रमुख जिल्ला अधिकारी नेपालले बताए। प्रमुख जिल्ला अधिकारी नेपालले तटबन्ध निर्माण भइरहेको 1 किमी दूरीमा कुनै अवरोध नआएको तर 132 मिटर नयाँ तटबन्ध निर्माणमा दुवै पक्षबीच सहमति गरेर कार्य अगाडि बढाउन भारतीय पक्षले आग्रह गरेको बताए। उनले भारतीय पक्षको उक्त आग्रहलाई सम्बन्धित निकायलाई जानकारी गराएको पनि बताएका छन्।
Extreme Energy Drink.
निर्वाचनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा देखा पर्दै एमाले अध्यक्ष ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फागुन 21 गतेको निर्वाचनमा हारेपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुने भएका छन्। आफैले चुनाव जित्ने दावी गर्दै आएका ओलीले ठूलो मतान्तरले चुनाव हारेपछि कुनै पनि सार्वजनिक मञ्चमा नदेखिएका ओली एमाले केन्द्रीय संगठन विभागको आयोजनामा हुन लागेको राष्ट्रिय कार्यशालामा सहभागी हुन लागेका छन्। अध्यक्ष ओलीले जेठ 20 र 21 गते काठमाडौँको बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा आयोजना हुने सदस्यता नवीकरण तथा विस्तार विषयक 2 दिने राष्ट्रिय कार्यशालाको उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
Extreme Energy Drink.
राजसभाका सांसद दीपक बोहराले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनमा आफ्नो नाम उल्लेख गरेको भन्दै सांसद दीपक बोहराले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको हो। प्रधान न्यायाधीश मनोज कुमार शर्माको इजलासले मंगलबार बोहराको रिटमा सुनवाई गर्दै मानवाधिकार आयोगका नाममा नाम उल्लेख गर्नुको कारणसहित लिखित जवाब पेश गर्न आदेश दिएको हो। सांसद बोहराले सोमबार सभापति रवि लामिछानेसँगै दिल्ली जानु अघि रिट दर्ता गरेका हुन्। आयोगको प्रतिवेदनमा भदौ 23 र 24 गतेको घटनामा विभिन्न ढंगले भिडलाई उक्साउने क्रियाकलाप गरेको भन्दै बोहरालाई छानबिन गरेर दोषी देखिएमा कारवाही गर्न भनिएको छ। बोहराले जेनजी आन्दोलनमा प्रत्यक्ष सहभागी नभएको जिकिर गरेका छन्। त्यसबेला आफू दोस्रो सन्तान जन्मिने क्रममा श्रीमतीसँग अस्पतालमा रहेको उल्लेख गरेका छन्। प्रतिवेदन पूर्वाग्राही र भ्रमपूर्ण रहेको भन्दै बोहराले खारेजीको माग गर्दै रिट दायर गरेका हुन्।
Extreme Energy Drink.
सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको नभई भारतीय पक्षबाट त्यस्तो कुरा आउँदा आफूलाई अचम्म लागेको सदनलाई जानकारी गराउनु भएको स्पष्टीकरण दिएका छन्। मन्त्री पोखरेलले सीमा समाधान सम्बन्धी सरकारी संयन्त्र रहेको र सो संयन्त्रमा भारतले उपभोग गरिरहेको जग्गा नेपालमा पर्न सक्ने र नेपालले उपभोग गरिरहेको जग्गा पनि भारतमा पर्न सक्ने भनेर आएका कुरालाई प्रधानमन्त्रीले भन्नुभएको भन्दै उनले स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको छ भनेर भन्नुभएको होइन, त्यस्ता पनि कुरा आएका छन्। ती सबै विवाद कूटनीतिक संवादबाटै समाधान हुनुपर्छ भनेर भनेको मन्त्री पोखरेलको भनाइ छ। सोही क्रममा मन्त्री पोखरेलले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सरकारलाई औपचारिक रूपमा प्राप्त नभएको बताए। नेपाल सरकारलाई औपचारिक रूपमा आइसके पछाडि सरकार अघि बढ्ने उनको भनाइ छ।
Extreme Energy Drink.
श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले हर्क साम्पाङ जस्तो अर्ग्यानिक नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने दावी गरेका छन्। उनले हाइब्रिड नेताले देशको समस्या हल गर्न नसक्ने बताए। इतिहासदेखि अहिलेसम्म नेपाल र नेपालीले भोगिरहेको दुःखको अन्त्य गर्न अब कतै न कतैबाट बीजारोपण गरेको वा निर्माण गरिएको हाइब्रिड नेता होइन, नेपालकै माटोमा उत्पत्ति भएको अर्ग्यानिक हर्क साम्पाङ जस्तो नेतालाई प्रधानमन्त्री बनाउनु पर्छ, किराँतीले तर्क गरेका छन्। वर्षौंदेखि राजनीतिमा रहेको सिन्डिकेट तोड्दै जनताले प्रधानमन्त्री बनाएका बालेन्द्र शाहले पनि जनतालाई धोका दिएको उनी बताउँछन्। जनताको ठूलो आशा पनि थियो, तर फिल्मी शैलीमा काम गर्न कोसिस गर्दा आज देश र जनतालाई गम्भीर धोका भएको किराँतीको आरोप छ।
गरिबको गीत गाएर आएका प्रधानमन्त्रीले गरिबमाथि नै धोका दिएको उनको भनाइ छ। नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति दिएर प्रधानमन्त्री शाहले अक्षम्य गल्ती गरेको दावी गरेका छन्।
Extreme Energy Drink.
प्रतिनिधि सभाको बैठक 25 गते सोमबारसम्मका लागि स्थगित भएको छ। सभामुख डीपी अर्यालले सोमबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरे। आजको बैठकमा विपक्षी दलहरूले बेलघेराउ गरेपछि कार्यसूचीमा प्रवेश गर्न सकेन। विपक्षी दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले बेलघेराउ गरेका थिए। उनीहरूले जेठ 17 गते प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा नेपालले भारतको सीमा मिचेको बताएका थिए। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिबारे माफी माग्नुपर्ने विपक्षी दलहरूको अडान कायम छ।
Extreme Energy Drink.
Harka Sampang भन्छन्, प्रधानमन्त्रीको हाजिर हेरियोस्, नगरेको भए पद जान्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको हाजिरी अभिलेख परीक्षण गर्न माग गरेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो माग गरे। हाजिर नगरेको प्रमाणित भएमा प्रधानमन्त्री शाह संसद सदस्य नरहेको ठहर हुने साम्पाङको भनाइ छ। उनले आक्रोशित हुँदै भनेका छन्, प्रधानमन्त्री अस्ति संसद आउँदा हाजिर गर्नुभएको भएन। उहाँको हाजिरी हेर्न अभिलेख शाखालाई अनुरोध गर्छु। हाजिर नगरेको भए प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ, उनले भनेका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 77 को 1ले कुनै पनि व्यक्ति प्रतिनिधि सभा सदस्य नरहेको हकमा प्रधानमन्त्री पदबाट मुक्त हुनुपर्ने व्यवस्था रहेको उनको दावी छ।
Sponsored by
Extreme Energy Drink.